खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
चामलिङमा आउने रहेछ यहाँ त्यो।
Hi everyone, namaste. This is MK Chamling. आज हामी चाहिँ यहाँनिर यो पुतली डाँडा इन्ट्रान्समा छौँ
ल ट्याक्कै हाम्रो दाजुले नि भन्नुभएपछि मैले बोल्नु परेन जस्तो लाग्यो मलाई फेरि।
र हामी अहिले उकालो यो चाहिँ देखिएको यो भागहरू चाहिँ अघिल्लो हप्ता दुई हप्ता अगाडि हामीले श्रमदानद्वारा सरसफाइ गरेका थियौँ। एकदमै यो क्षेत्रलाई सुरक्षित राखौँ कृपया। यो पर्यटकीय क्षेत्र हो।
सही हो, सधैँको लागि हुने ठाउँ हो होइन।
यहाँनिर सहभागी हुँदै गर्ने यहाँको आन्तरिक पर्यटकहरूले पनि आफूले गरेको फोहोर चाहिँ आफै व्यवस्थापन गरौँ होला है। ल, रमाइलो छ, अक्सिजन चाहिँ कुटकुटके छ है यहाँनिर।
ल तपाईँहरूलाई हेरेर हजुरहरूले पनि सन्तुष्टि लिनुभयो होला, किनभने योभन्दा अघिल्लो धेरैचोटि मैले यहाँको लाइभ ब्रोडकास्ट गरिसकेको छु।
हेर्नुहोस् है, हामीले यहाँनिर चाहिँ यो
तपाईँहरूले देखिसक्नु भएको।
हेर्नुहोस् है त, यो चाहिँ हामीले हेर्दैछौँ यहाँनिर यो यता हेर्नुहोस् है त, यो जस्तै यो ठाउँ सबैलाई मनपर्छ होइन, यो सबैलाई मनपर्ने ठाउँ हो, मनपर्ने क्षेत्र हो। तर यहाँनिर हेर्नुहोस् त, यसरी चाहिँ तपाईँहरूले यो फालेर हिँड्नु भएको छ। यो कुराले चाहिँ यो ठाउँको गरिमा मारिदिन्छ। हेर्नुहोस् है, यहाँबाट उँधो हेर्दै गर्दाको भ्यू यस्तो छ, यता मासतिरको भ्यू यस्तो छ होइन। तपाईँहरूले खाने यो फोहोरहरू चाहिँ, पानीको बोतलहरू चाहिँ तपाईँहरूले यसरी नफाल्नुहोस्। यो कुराले यता हेर्नुहोस् त, यो ठाउँलाई कुरूप बनाएको छ। हेर्नुहोस् त, उहाँ यो ठाउँलाई संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो। अघिल्लो हप्ता हामीले यो भेगमा सरसफाइ गरेका थियौँ। यो भेगतिर चाहिँ हाम्रो टिम सायद छिरेन होला। अहिले यहाँनिर हामी यो हेर्नुहोस् त, यो तपाईँको सानो सानो कुरा हो नि त, यसलाई त तपाईँ आफैले केयर गर्न सक्नुहुन्छ। जो आन्तरिक रूपमा तपाईँहरू घुम्न आउनुहुन्छ, मेबी जोडाजोडी होला होइन, जोडाजोडीहरू आउने साथीहरूले पनि यो चाहिँ हेर्नुहोस् त, यो ठाउँलाई तपाईँहरू यो अरू कोही आउँदैन त यहाँ त, यहाँ जोडी जोडी आउने हो होइन, बोयफ्रेन्डको। हामी सचेत बनौँ, यो ठाउँलाई संरक्षण गर्नु चाहिँ तपाईँ हामी सबै हाम्रो दायित्व हो है। ल हेर्नुहोस् त, यहाँनिर यो नगरौँ, सरसफाइमा जुटौँ। यो हामीले तपाईँलाई यो चाहिँ जोडाजोडीले नै गरेको फोहोर हुनुपर्छ है, जोडाजोडीले है। यो जो आए अनि यहाँ बसे, एकछिन अँगालो मारामार गरे, चाटाचाट गरे, तर फोहोर चाहिँ यसरी गरिराखेर थुपारेर हिँडे। यो ठाउँलाई संरक्षण गर्नु चाहिँ तपाईँ हामी सबैको दायित्व। यहाँनिर बाटोमै राखिदिउँ न होइन, यो मान्छेहरूले फाल्छन् कि। हेर्नुहोस् त यहाँनिर, ल ल हेर्नुहोस् त, यो बाटोमै राखिदिन्छु म, किनभने मान्छेले देख्नुपर्छ नि त होइन। ल हेर्नुहोस्, हामी यो अभियानमा छौँ, सरसफाइ अभियानमा छौँ, तर तपाईँहरूले निकालेको यो फोहोर चाहिँ तपाईँहरू आफैले चाहिँ यसरी हेर्नुहोस् त, यो सबै अरू कोही आउँदैन यहाँ, यो जोडी जोडीले फालेको हो, जोडी जोडी, जसले चाहिँ सन्तान उत्पादन गर्नलाई होइन, यो सन्तान उत्पादन गर्नलाई जोडी जोडी जो जो यहाँ घुम्न आइरहेछ नि, यो तपाईँहरूले नै बनाएको फोहोर हो। यो ठाउँ तपाईँलाई मनपर्छ, तपाईँलाई राम्रो लाग्छ होइन, तपाईँको भविष्यको, तपाईँका छोराछोरी, तपाईँले यहाँ बसेर कोरल्न आँटेको तपाईँको छोराछोरीहरूको लागि यो ठाउँ तपाईँले राम्रो छोड्नुपर्छ। यस कारणले यसरी फोहोर नगर्नुहोस्। तपाईँले गरेको फोहोर हेर्नुहोस् त, मैले अहिले एकैछिनमा जम्मा गरेको फोहोर चाहिँ यहाँ छ। यो ठाउँलाई हामीले हर्क साम्पाङ टिमले चाहिँ यहाँनिर अघिल्लो हप्ता हामीले सफा गरेका थियौँ, तर यो भेगतिर चाहिँ म छिरेको थिइनँ। यहाँ हेर्नुहोस्, जोडी जोडी यहाँ घुमिरहेको छ। यो जोडी जोडीहरूले नै गरेको फोहोर हो यो चाहिँ है, अरू कसैले चाहिँ होइन। यो तपाईँ सन्तान उत्पादन गर्नलाई यो ठाउँमा जोडी बनाएर आउनुहुन्छ नि होइन, तपाईँले उत्पादन यहाँ घुमेर तपाईँले उत्पादन गर्ने तपाईँको सन्तानले चाहिँ यो ठाउँ चाहिँ सही सलामत पाउनुपर्छ। यसकारण फोहोर चाहिँ त्यसरी नगरौँ जताभावी है त। हामीले तपाईँलाई यो संरक्षण चाहिँ गर्नको लागि हामीले तपाईँलाई अनुरोध गरिरहेका छौँ। ल हेर्नुहोस् त, ल यही झोलामा हामी त्यो हामीले कलेक्सन गरेको फोहोर चाहिँ हालिदिउँ। ल हेर्नुहोस् त यहाँ।
यसरी फालेर राखेको छ यो, होइन? ल यो पानीको बोतल छ नि, यस्तिकै फाल्दै हिँडेको छ क्या, हेर्नुहोस् त। यो जुन कुरा छ नि, यो जुन कुरा ल हेर्नुहोस् है, यो ठाउँलाई संरक्षण गर्नु चाहिँ तपाईँ हाम्रो दायित्व हो। त्यसलाई चाहिँ यहाँनिर राखिदेऊ त, यसरी फालिएको छ। यो सामुदायिक वनले पनि यो गर्नुपर्छ है। ल आदरणीय दर्शकवृन्द, हामीले यहाँ तपाईँले जो जसले यो हेर्नुहुनेछ कृपया हेर्नुहोस् त, यहाँनिर यो फोहोर हामीले कलेक्सन गरेका छौँ। ल हेर्नुहोस्, जो जो तपाईँहरू जोडी बनाएर नि सन्तान उत्पादन गर्नलाई तपाईँहरू यस ठाउँमा आउनुहुन्छ होइन, सन्तान उत्पादन गर्ने ध्यायका साथ तपाईँ यो ठाउँमा घुम्न आउनुहुन्छ। रमणीय छ, पर्यटकीय छ। कृपया तपाईँले गर्ने फोहोर चाहिँ आफै व्यवस्थापन गरिदिनुहोस्, त्यो राम्रो हुन्छ। यो हामीले तपाईँलाई ल हेर्नुहोस्, यहाँनिर यो पानीको बोतललाई 20 रुपियाँ पर्छ है, 20 रुपियाँ। यसलाई नवीन यसलाई कति पर्छ?
त्यसलाई दाजु त्यसलाई हौ, ए त्यसलाई खासै धेरै पर्दैन,
यसलाई 100 भन्दा माथि पनि पर्छ।
अलिक धेरै महँगो खाने मान्छेको लेभल राम्रै हुन्छ कि सस्तो सस्तो खानेहरूको यस्तै हुन्छ हजुर।
तर यो खानेले यो खाने मान्छेले चाहिँ यसरी यहाँ नै फाल्नु भएन नि त। यहाँ यो सन्तान उत्पादन गर्ने प्रोसेसको लागि यो जङ्गल घुम्न आउने हो होइन।
त्यस्तो
अनि यो जङ्गल घुम्दै गर्दाखेरि यो प्रोसेसबाट जन्मेको बच्चालाई यो ठाउँ त छोड्नु पर्यो होला नि त होइन, तर क्लिन छोड्नु पर्यो नि त, क्लिन छोड्नु पर्यो। यो हाम्रो अनुरोध हो यहाँहरूलाई है। ल हो नि, यो
दाजुले कडा दिनुभयो भने मजाले सफाइ पनि गर्नुभयो। यसलाई चाहिँ अब व्यवस्थापन गर्नुपर्ने चाहिँ कहाँ हौ?
जो हामी यहाँनिर
यहाँनिर त ऊ नै छैन नि त खास गरी, यहाँ सबै राख्नुपर्ने हो त।
होइन, यो चाहिँ यो यहाँ यो मलाई यो तपाईँहरूले यो फोहोर चाहिँ नि यो सन्तान उत्पादन गर्ने प्रोसेसको लागि यहाँ घुम्दै घुम्दै आउँदै गर्दाखेरि यसरी चाहिँ नगर्नुहोस्। यो फोहोरले चाहिँ तपाईँको ठाउँ चाहिँ कुरूप बनाइरहेको छ है। ल हेर्नुहोस्, अहिले हेर्नुहोस् त, यो ठाउँ कुरूप बनाइरहेको छ। हामीले अहिले मात्र 2 मिनट हामीले यहाँ यसो हेर्दै गर्दाखेरि यहाँनिर चाहिँ देख्यौँ, यो ठाउँ हाम्रो हो। यो ठाउँलाई संरक्षण गर्ने चाहिँ तपाईँ हामी सबैको दायित्व। हाम्रो स्थानीय भाइ नवनवीन अनि म अनि मेरो श्रीमती हामी डाँडा चढ्दै गर्दाखेरि हामीले यो
महास्थानीय हाम्रो एमके दाइ नि हो नि, हामी सबै स्थानीय मान्छे यहाँ छौँ होइन। अझ अरू साथीहरू पनि हुनुहुन्छ र जसले यो लाइभ हेर्नेवाला हुनुहुन्छ र जसले हेर्दै हुनुहुन्छ यहाँहरूलाई चाहिँ यो एउटा हाम्रो दाईको चेतनात्मक जनचेतनात्मक भिडियोको लागि एकदम धन्यवाद भन्न चाहन्छु।
भिडियो सन्तान उत्पादन गर्न आउँदै गर्ने साथीहरूले यसरी यो ठाउँ चाहिँ तपाईँले यो ठाउँ घुमेर उत्पादन हुने सन्तानलाई चाहिँ राम्रो यसरी फोहोर नछोड्नुहोस्, राम्रो छोड्नुहोस्, कुशल गरेर छोड्नुहोस् भने हाम्रो चाहिँ तपाईँलाई अनुरोध हो। कृपया यसरी नफाल्नु होला। अघिल्लो हप्ता चाहिँ हामीले यो डाँडा पुरै सफा गरेका छौँ। यसरी यो पानी खानलाई तपाईँलाई 20 रुपियाँ तिर्नुपर्छ। कोका कोला, फान्टा अनि त्यसपछि एउटा रेड बुलहरू खानलाई तपाईँलाई 150-200 तिर्नुपर्छ। तर एउटा यो 50 पैसाको झोलामा यसरी व्यवस्थापन गर्नुभयो भने यो ठाउँ चाहिँ तपाईँको यहाँ घुम्दै गर्दा उत्पादन भएको तपाईँको छोरा बच्चाको लागि, सन्तानको लागि चाहिँ यो ठाउँ राम्रो हुनेछ है त।
स्वर्ग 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 हुनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
कति पर्छ जुम गरेर देखाउ त।
त्यो बियरलाई पर्न त महँगै पर्छ, महँगो महँगो खाएपछि अब के गर्नु, दिमाग हराइहाल्छ दाजु।
यो गोर्खा स्ट्रङ भन्ने बियर क्यानलाई एक क्यानलाई कति पर्छ? तपाईँ यो यस्तो क्यान यहाँ खाएर खाने अनि यो फाल्न त्यसो गर्नु नफालौँ न यसरी। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ ल है,
यो चाहिँ दाजु जतिकै चेतनशील रहेछ तर अलिकति कम,
यसलाई यहाँ हालौँ। ल यहाँ उत्पादन गर्ने सन्तान उत्पादन गर्नलाई घुम्दै आउँदै गर्दाखेरि यहाँ घुमेर उत्पादन भएको तपाईँको सन्तानले यो ठाउँ चाहिँ सकुशल पाउनुपर्छ क्या। यो क्यान बियरलाई कति पर्छ सर, केही थाहा छ तपाईँलाई? ल हेर्नुहोस्, यो क्यान बियरको 200 पर्ला नि है, 350 पर्छ है।
अझ बढी पर्छ, 300 350।
म देखाउँछु दाइहरूलाई। यो 300को खाएर 2 रुपियाँकै नुसा ज्ञान रहन्छ नि, हेर्नु त, जतापि सानो हो हो हो
यो हाम्रो नेपाली मानसिकतै त्यही छ कि हामीले खाने अनि त्यसरी प्याट्ट फाल्ने, त्यही भयो।
यही मान्छे विदेश गयो भने यो फेरि एकदम लाइनमा आउँछ है।
हो हो।
फेरि नेपालमा मात्रै एकदमै लापरवाही हुने के हेल्थ चेक।
अनि हामी चाहिँ हर्क साम्पाङ टिम काठमाडौँ, जसले चाहिँ अघिल्लो हप्ता चाहिँ यो पुरै सफा गरेको थियौँ कि हामीहरूले। अहिले यतातिर हेर्दै गर्दा हेर्नुहोस् त, अहिले गयो यस्तो छ।
फेरि पुरै फोहोर भयो।
यसलाई यहाँ हालौँ त भाइ। यो खाएर नि
यो त रिसाइकल हुने चिज हो नि त, राम्रोसँग राखिदिए त एक ठाउँमा त रिसाइकल हुन्छ नि।
त्यही त, सन्तान उत्पादन गर्नलाई घुम्न आउने यहाँ घुमिसकेपछि सन्तान उत्पादन हुन्छ नि सर, होइन?
सन्तान उत्पादन हुन्छ, के के उत्पादन हुन्छ
तर उत्पादन भइसकेको सन्तानले यो ठाउँ त जस्ताको त्यस्तै पाउनु पऱ्यो नि त।
यहाँ बन्नेवाला छैन। यो नेपाल मानसिकता नि कस्तो भने एकदमै यो फोहोर जस्तै त्यस्तै खालको दिमागमा
हो हो, ल
हो, त्यहाँ बोरा रहेछ त्यहाँ।
भइसक्यो।
ओके, ल यसमा हाल्नु। ल ल, नवीन भाइले पनि यहाँनिर अहिले चाहिँ त्यो गरिरहनु भएको छ, यसैमा हाल्नु।
यो चाहिँ हाम्रो दाजुलाई यसो सहयोग गर्ने भनेर
ल दाजुलाई होइन यो ठाउँ, दाजुलाई होइन यो
दाइको जतिको कन्टेन्टलाई त साथ दिनु पऱ्यो नि त।
ठाउँलाई चाहिँ सरसफाइ गर्नु पऱ्यो क्या। ल यो ठाउँलाई दाइलाई भन्दा पनि यो ठाउँलाई सरसफाइ गर्नु पऱ्यो।
होइन, दाइले निकाल्नु भएको कन्टेन्टलाई भन्दैछु त
चाहिँ खास हामीले अनुसरण गरेको काम हो। हेर्नुहोस्,
है। यस्तो
यो बौद्धिक मान्छेहरूले नै गरे हो, तर बौद्धिक तर अबौद्धिक मान्छे क्या।
पार्टी रोड
यो
यो त
आमामामामालाई हेर्नु त,
यहाँ त बेसी
बोरैभित्र छोडिदिनु पर्ने भयो।
त्यसलाई यहाँ जम्मा चाहिँ गर्छ नि। ल
हामीले उठाएको बोरा यहाँभित्र राख्नु। यो नगरपालिकालाई पनि यसो चेतना हुनुपर्छ।
पुरै पिकनिक खाएर रहेछ नि त।
ल हेर्नुहोस् है, यो ठाउँ सार्वजनिक हो, मलाई थाहा छैन कसले यहाँ वनभोज खायो होइन, यो वनभोज खायो।
यो यहाँ यो कर्मचारी बस्ने ठाउँ हो के भविष्यमा कर्मचारी बस्ने ठाउँमा यस्तो भनेको यो कर्मचारीले नै आफैले हेरेर गर्नुपर्छ।
त्यही त, चेतना कहिले आउँछ नेपालीमा?
चेतना चाहिँ उहाँहरूले दिनुपर्छ क्या जनतालाई।
ल ल यहाँ जम्मा चाहिँ गर्छौँ, हामीसँग बोरा छैन व्यवस्थित गर्नलाई है।
आफू बस्ने ठाउँलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ
ल
ख्याल गर्नु पर्छ सबैले।
ल हेर्नुहोस् त, मलाई थाहा छैन यहाँनिर यो बुढा नीलकण्ठ पर्छ होला होइन भाइ?
कतिवटा नीलकण्ठतिर होला
यो बुढा नीलकण्ठ हो, यो बन्चे बुढा नीलकण्ठतिर पर्छ होला। हामी भोलि यसलाई बोरा लिएर सफा गर्नेछौँ। अहिले हामीले यसरी गरेर छोडिदिएका छौँ। हेर्नुहोस् है, चेतना चाहिँ आउनु जरुरी छ है। ल अहिलेलाई हामी निस्क्यौँ, टाइम गयो।
यो भविष्यमा चाहिँ टिकट काउन्टरको अवस्था यस्तो छ होइन अहिले।
Ticket counter.
अहिले जनताले नै त्यस्तो गरेपछि के गरे हामी जनतैहरूले अबुझो भयो।
अनि यहाँनिर फेरि यदि हामीले यहाँ प्रश्न गऱ्यो भने चाहिँ यहाँ के भन्छ थाहा छ? हामी अन्डर प्रोसेस भन्छ क्या, what ever.